महासङ्घले आयोजना गरेको कार्यक्रममा हामीलाई पनि आमन्त्रण गरेर यो साधारण सभाको जुन उद्घाटन समारोह छ, यो समारोहमा शुभकामना मन्तव्य र आफूलाई लागेका कुरा राख्न पाउँदा म आज धेरै खुसी छु र नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट आयोजक टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै समय लिन चाहन्न, यो समय धेरै महत्त्वपूर्ण छ। यो बन्द सत्र पनि चल्नुपर्नेछ र धेरै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले सारांशमा धेरै कुरा राखिसक्नु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेसको पार्टी सभापति विष्णु मुस्कानजीले जुन कुरा राख्नुभयो त्यसमा मेरो पूर्ण समर्थन छ। म धेरै कुरा दोहोऱ्याउन चाहदिनँ। मेरै नगरपालिकामा पनि केही कुरा फ्याक फोटो राखेर आए, मैले पत्रकार साथीहरूलाई भने कहाँबाट आयो, हामीले खोजौँला, कारवाही गरौँला भन्नुभयो। धेरै कुराहरू के भने सत्य कुरामा आधारित हुनु पर्यो। हामीले जथाभावी लेख्ने, कलम चलाउने कुरा, त्यो कलम सम्मानित हुन्छ, कलमको दोष हुँदैन, दोष व्यक्तिकै हुन्छ, संस्था दोषी हुँदैन, दोष व्यक्ति हुन्छ। हामी राजनीतिक पार्टीमा काम गर्दै गर्दा, जनप्रतिनिधि बन्दै गर्दा हामीले पनि कतै गल्ती कमजोरी कहीँ गरेका छौँ भने सच्याउने अभिभारा पनि पत्रकार साथीहरूको हो। पत्रकार साथी र जनप्रतिनिधि र राजनीतिक जुन हाम्रो सम्बन्ध छ, हामीले सोचेको एउटै मार्गदर्शन हो। नेपालमा हिजो अहिले हामीले सोचिरहेका छौँ समृद्धि विकासले गति लियोस्, सुशासन कायम होस्, सबैमा सद्भाव कायम रहोस्। अनि पत्रकार मित्र साथीहरूले भन्नुभयो हामी यो जिल्लामा सबै कुराले हामी चाहिँ मिलेका छौँ। राजनीतिक रङ्ग फरक फरक भए पनि हामी सहमति सहकार्य साथ अगाडि बढेका छौँ। यो उदाहरणको रूपमा हामीले काम गरेका छौँ भनेर जसरी व्यक्त गर्नुभयो, धेरै राम्रो कुरा चाहिँ पत्रकार साथीले गर्नुभयो। यो सम्बन्ध सहित कायम रहोस्। मैले यहाँनिर के भन्न खोजेको भने यो सम्बन्ध साँच्चै हामी परिवर्तनका वाहक हौँ भने ऐ पूर्ववक्ता मित्र साथीहरूले शहीद कृष्णसेन इच्छुकको कुरा यहाँ उठाइरहनु भएको छ। पत्रकार जगतमा काम गर्दै गर्दा, कलम चलाउँदै गर्दा यो क्षेत्रको विकास, नेपाली जनताको उत्थान, विकास र प्रगतिको कुरा गर्दै गर्दा आज कलम चलाउने एउटा शहीद बन्दै गर्दा आज हामीले लिएको उद्देश्य पनि सायद त्यस्तै होला।
हेड सरको फोन नम्बर पाएँ दाइको मिलाइदिनु। कोही होला नि त्यहाँ कान्तिमा चिनेका
हाम्रा तमाम शहीदहरू यो ठाउँमा चाहिँ सङ्घर्ष गरेर बलिदानीपूर्ण आफ्नो जीवनयापन गरेर जानु, जीवन व्यतीत गरेर जानुभयो र हामीले त्यो सपना साँच्चै साकार पार्ने हो भने अब हामीले हिजोका कुराहरूलाई त्यागेर अब हामी सहमति सहकार्यका साथ अगाडि बढेर साँचोलाई साँचो र गलतलाई गलत भन्ने चाहिँ कुरा अगाडि बढायौँ भन्ने कुरा भने भोलि हामीले चाहिँ के सोचेको हाम्रो भविष्य, हामीले हाम्रा शहीदहरूले देखाएको बाटो हामीले त्यो बाटोमा हिँड्न सक्यौँ भने मात्र हामीले सोचेको सपना र शहीदले देखेको सपना पुरा हुनेछ।
यसो तुरन्त सुन्नु न, मैले भने दाइलाई दाइलाई भन्नु न, हेड सरसँग कन्ट्याक्ट गर्नुपर्ने कि फोन दाइलाई भने हेड सरको दाइले कन्ट्याक्ट मिलाइदिनु। हेड सर र अनुहारले कन्ट्याक्ट गर्नु।
यहाँ दुईटा कुरा हुन्छ, हामी दुई थरी छौँ। एक थरी सेवामूलक ढङ्गले हामी अगाडि बढेका छौँ भने एक थरी हामी कस्तो छौँ भने यसलाई आफूलाई मागी खाने भाँडोको रूपमा हामीले अगाडि बढाएका छौँ। दुईटा कुरा छ, हाम्रो उद्देश्य साँचो सही हो भने राजनीति गरेर केही फरक पर्दैन, राजनीति परिवर्तनै गर्ने हो। राजनीति उद्देश्य सायद हरेक पार्टीको उद्देश्य केही गर्छु, समाज बदल्छु भनेर, परिवर्तन गर्छु भनेरै राजनीतिमा आएको हो भने पत्रकार जगत पनि केही गर्छु भनेरै आएको, भिन्नता केही पनि छैन। हामी दुईटाको राम्रो सम्बन्ध राजनीतिक क्षेत्रमा होस् या पत्रकारिता क्षेत्रमा होस्, हाम्रो उद्देश्य एउटै हो। एउटै हो भने हामी विभाजित हुनुपर्ने र झगडा गर्नुपर्ने मैले कारण देखेको छैन। आदरणीय केन्द्रीय अध्यक्षज्यू, हाम्रो मान्य सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, हामी जनप्रतिनिधिको रूपमा अहिले जिल्लामा आएका छौँ। अब हामीले साँच्चै यथार्थ रूपमा यो जुन नेपाललाई जुन समृद्धि बनाउने कुरा सरकारले सुरु गरेको छ, हामीले सुखी र समृद्धि, सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने पहिले कुरा हामीले गलत कुरालाई कहाँ नेर हो त्यहाँ ठेगान लाउनुपर्छ। हामी त्यस गलतको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ र कतै हामीले गलत गरेका छौँ भने मैले मेरो माथिको प्रदेश सरकार, केन्द्र सरकारलाई मैले आवाज उठाउने ठाउँ हुने कि नहुने, र आफू केन्द्र र सङ्घ प्रदेशले पनि स्थानीय तहसँगको सम्बन्ध बनाउने कि नबनाउने, साँच्चै नेपालमा परिवर्तन खोजेको हो भने अब हामीबाटै सुरु गर्ने हो। कला भनेर हुन्छ, हामी आफै सुरु गर्ने। को आफू सुरु गर्छ गर्दैन त्यो हामीले हेर्ने कुरा हो, त्यो हामीले चाहिँ अनुभव गर्ने कुरा हो। अहिले रूप रङ्ग हेरेर राम्रो बन्दैमा चाहिँ त्यो हुँदैन, राम्रा कुरा गर्छु भनेर हुँदैन, तर उसको व्यवहार छ कि छैन यहाँनिर भर पर्छ। आजको दिन पत्रकार जगतले आज चाहिँ अर्घाखाँची जिल्लामा एउटा 13औं साधारण सभा मार्फत हामीलाई पनि बोलेर यो कुरो राख्ने अवसर दियो, आउनु भएको छ। यो 13औं साधारण सभाको जुन बन्द सत्र पछाडि साधारण सभा सम्पन्न भएर पदाधिकारी साहित्य चयन गर्ने होला। यहाँ
वार्षिक।
साधारण सभाको यसको चाहिँ प्रगतिको पनि र सफलताको शुभकामना पनि व्यक्त गर्दै यहाँ पूर्ववक्ता धेरै साथीहरूले पत्रकार जगतको कुरा गर्नुभयो, एक सहित कृष्णसेन इच्छुकको कुरा गर्नुभयो। हाम्रो पत्रकार यहाँ जुन सूर्य भूषालजीले उद्घोषक सँगसँगै मेरो नगरको पनि परिचय गाउनु, नेपालको सबैभन्दा ठुलो नगरपालिका मेरो हो र यही नगरपालिकामा मैले नगरपालिका प्रमुख बन्दै गर्दा पहिलो निर्णय शहीदको सम्झनाको लागि 4वटा पार्क निर्माण गर्ने भनेर मैले घोषणा गरिसकेको छु, निर्णय पनि गरिसकेको छु, पैसा पनि जुटाएको छु। यहाँ वन अधिकारीजी हुनुहुन्छ कि हुँदैन? मैले अघिल्लो डिओ साहब अहिले यहाँ हुनुहुन्न। हाम्रो अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका प्युठान र दाङसँग जोडिएको छ। अनि त्यहाँ 8 नम्बर वार्डमा शहीद कृष्ण सेनको साले गेट पनि निर्माण भएको छ। सँगै मैले त्यहाँ यतापट्टि एउटा अलिकति हाम्रो निजी जग्गा नभएको, सार्वजनिक जग्गा नभएकोले अलिकति बुट्यान जग्गा छ जहाँ रुखहरू केही पनि छैन। मैले चाहिँ अध्यक्षजीलाई र हाम्रो केन्द्रीय पत्रकार महासङ्घका साथीहरूलाई मैले के जानकारी गराउन खोजेको भने त्यहाँ अलिकति जग्गा छ, केही पैसा खर्च गरेर पोहोर मैले अलिकति अगाडि सुरु गरेका थिएँ, यसलाई अगाडि नबढाउनुहोस् भनेर उहाँहरूले कुरा रोकिदिनु भएको थियो। मैले यही आज तपाईँहरूमाझ यो कुरा गरेँ, बुटा केही पनि छैन, जङ्गलै एरिया हो, जङ्गल भनेर लेखेको छ तर जङ्गल छैन, सामान्य जग्गा छ। त्यसलाई तारबार गरेर कृष्णसेनको चाहिँ शालिग निर्माण गरेर पार्क निर्माण गर्नलाई हामीले आयोजना गरेका छौँ। त्यस्तै हाम्रा शहीदहरू सुमर्णखालमाका दुईटा तेजप्रसाद र मिनप्रसादका शहीदको नाममा चाहिँ के शालिग बनाउने र सुरु गरेका छौँ। तेजप्रसाद र अर्को एकजना शहीद भरेको हुनुहुन्छ, उहाँहरूको नाममा पनि हामीले निर्णय गरेका छौँ र 4 ठाउँ हामीले शहीद निर्माण पार्क निर्माण गर्ने भनेर निर्णय गरेका छौँ। यसलाई पत्रकार साथीहरूले यसलाई जुन हामीले चाहिँ जुन निर्णय गराएर अगाडि बढाएका छौँ यसलाई सहयोग गरेर अगाडि बढाउने कुरामा सहयोग रहोस्, मैले जानकारी गराएँ। र चाहिँ मैले अहिले चाहिँ हाम्रो जिल्ला वन अधिकारी यहाँ हुनुहुन्न, डिओ साहब हुनुहुन्न, उहाँलाई मैले के भन्न खोजेको थिएँ भने यसबाट त्यसलाई अलिकति सहज रूपमा लिएर र त्यसलाई एउटा चाहिँ पार्क जङ्गल मास्नु परेन, त्यही जङ्गलभित्र भए पनि यसलाई पार्क निर्माण गरेर अगाडि बाटोको छेउमा हाइवेको छेउमा छ, माथि मन्दिर बनाएको छ, सुबा देउराली माईको मन्दिर छ, तलपट्टि सिधै जोडिएको वन सडकसँगै जोडिएको जग्गामा हामीले त्यसलाई पार्क निर्माण बनाउने कोसिस गरेका छौँ। मैले यति भन्न खोजेको के भने शहीद कृष्ण सेन इच्छुक को चाहिँ के अरे शालिग शहीदको पार्क निर्माण गर्न हामी अभियान चालेका छौँ। यो जानकारी गराउन र यसमा लाग्ने पैसा हामीले के हामी अगाडि बढाइरहेको छौँ। केही सहयोग पत्रकार साथीहरूबाट भयो भने, पत्रकार यो जो उसबाट भए पनि सुनमा सुगन्ध हुने थियो, नगरे पनि हामी अगाडि बढाउने कुरामा हामी लागेका छौँ। अझ यसलाई चाहिँ के अरे अझै व्यवस्थित रूपमा अगाडि बनाउनलाई सबैको सहयोग मिलोस्। हाम्रो नगरपालिकाले त्यो सुरुवात गरेको छ। यो कुरो जानकारी गराउँदै यो सभामा उपस्थित भएर दुई कुरा राख्ने मौका दिनुभयो, यसको लागि सम्पूर्ण पत्रकार साथीहरू, केन्द्रबाट आउनुभएका हाम्रा चाहिँ केन्द्रीय जुन पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट र नगरको तर्फबाट पुनः र यो चाहिँ 13औं जुन साधारण सभा यसको सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूमा बिदा हुन्छु। धन्यवाद। जय नेपाल।